काम त 24 घन्टा खट्नुपर्छ।
तपाईँहरूको त्यहाँ
फलो गरिसकेपछि उहाँले चाहिँ अहिले भन्दै हुनुहुन्छ बिरामी थिएँ, मलाई यो समस्या परेको थियो भन्नुभयो। त्यतिखेर चाहिँ उहाँको धेरै ठुलो समस्या देखाउनु भएको थियो, प्रब्लम छ भन्नुभएको थियो। अब भनिहाल्नुभयो डिप्रेसनमै जाला जस्तो होइन, अलिकति टाउको धेरै दुख्ने भन्ने खालको कुराहरू। अहिले हेर्दा त खास त्यस्तो देखिँदैन।
खास मलाई त टाउकै दुखेर फर्केको हो।
अब पीडितसँग पैसा लिनै नहुने पनि होइन, फेरि जाने बेलामा देखिहाल्नुभयो 3 लाख 4 लाख तिरेर गएको हुन्छ कोही, आउने बेलामा 1 रुपियाँ नतिरी आउने भन्ने पनि हुँदैन। त्यो चाहिँ गर्दै जाँदाखेरि 2-4 रुपियाँ लाग्ने ठाउँमा लागेको खर्च चाहिँ कोही साथीहरूले लिनुहुन्छ।
परेछ
पैसा ठुलो भएन कि अब मेरो ज्यान बाँच्यो भयो, शरीर बाँच्यो भने त पैसा त कमाइन्छ नि।
शरीर
तपाईँको कोही नभएको केही नभएको मान्छेले चाहिँ ऊ जहाँ गएर जे खाँदा पनि भयो, जहाँ गएर सुत्दा पनि भयो होइन। त्यो भएको मान्छेले चाहिँ तपाईँको निःशुल्क सेवा गर्न सक्छ कि त यथा सम्पत्ति अरबौँ सम्पत्ति भएको मान्छेले त्यो गर्न सक्ला होइन, सेवा गर्न सक्ला, तर उसको लागि मात्रै उसले मात्रै तपाईँको टिम लिएर काम गर्न सक्नु भनेको चाहिँ सम्भावना छैन। पैसामा कति दिनसम्म गर्ने भन्ने कुराहरू।
यानि कति दिनसम्म गर्ने भन्ने तपाईँको कुरो होइन। अब घरमा जाने बित्तिकै पहिला श्रीमानलाई भेट्नुहुन्छ कि छोराछोरीलाई?
म त श्रीमानलाई पनि नभेट्ने, मैले यतै काठमाडौँमा बसेर, मेरो दिदी यहीँ हुनुहुन्छ, म यतै काठमाडौँमै काम गर्ने हो। म अहिले जान्न, अब त्यही त हो। अब हाम्रो नेपाली समाज प्राय कुरा काट्ने हुन्छ, विदेश गएको खट्न सकेन फर्केर आयो।
दर्शकबिन नमस्कार। यतिखेर हामी वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालमा छौँ। विशेष गरी आज फ्रेममा देख्नुभएको एकजना नेपाली चेलीको सफल उद्धार हुन सफल भएको छ र यो उद्धार वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घकै तर्फबाट भएको छ र हाम्रो साथमा हुनुहुन्छ यसै संस्थानका अध्यक्ष विशाल मोक्तान हुनुहुन्छ भने यता हजुरको नाम
मेरो शर्मिला खनाल।
शर्मिला खनाल होइन?
हजुर।
यहाँहरूलाई स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
हजुरको गाउँ चाहिँ कहाँ पर्यो?
मेरो घर चितवन।
चितवन।
हजुर। चितवन कुवेत गएको थिएँ म।
कुवेत जानुभएको थियो? पैसा कमाउनु जानुभयो होला होइन?
अब जान त अब दुःखैले पीडाले पैसै कमाउन भनेर गएको हो, अब सफल भएन, काम गर्न सकिएन, फर्किन।
के भएको खास?
खास मलाई त टाउकै दुखेर फर्केको हो।
टाउको दुखेर लगानी गरेर जानुभएको थियो कि?
हजुर। नै त्यस्तो लगानी गरेन मैले, केही पनि लगानी भएन मेरो।
काम चाहिँ कति घन्टा गर्नु पर्थ्यो तपाईँहरूको त्यहाँ?
काम त 24 घन्टा खट्नुपर्छ।
24 घन्टा।
काम त खट्नुपर्छ, एकदम खट्नुपर्छ।
अनि 24 घन्टा खट्टे बापत चाहिँ तपाईँलाई भनिएको तलब सुविधा सेवा सुविधा पाउनु भएको छ?
हजुर। मैले त अब म गएर जस्ट मैले 3 महिना काम गरेँ, 3 महिनापछि मैले काम गर्न सकिनँ।
यानि तपाईँ यतिखेर बिरामी भएर फर्किनु भएको छ हो?
हजुर, म एकदम बढी टाउकै दुखेर म नसक्ने भएर अनि यहाँ सरहरूलाई मैले कल गरेर जसरी पनि मलाई निकालिदिनु। सर्वप्रथम त सबिना म्याडमलाई धेरै धेरै धन्यवाद। उहाँले फलो गरेर म नेपाल निक्लिन सफल भएँ। उहाँ सरलाई पनि मेरो हृदयदेखिबाट नमस्कार। उहाँ सरहरू हुनुहुन्थ्यो र म अहिले नेपाल निस्किन सफल भएँ। त्यही हो।
तपाईँ त्यहाँ जतिखेर हुनुहुन्थ्यो नि, तपाईँ मलाई चाहिँ के लाग्छ भने एउटा नर्मली एउटा इन्जिन पनि कन्टिन्यू 24 घन्टा चलिरह्यो भने त्यो पनि बिग्रिन्छ नि होइन र? तपाईँको शरीर कतै त्यही भएको होइन, 24 घन्टा कन्टिन्यू काम गर्नु पर्दाखेरि मान्छेको शरीरले पनि आराम खोज्छ नि, त्यो आराम नभएको कारणले त्यस्तो भयो कि?
नै मलाई त अब एजेन्ट पनि मेरो नराम्रो हुनुहुन्न होइन, एजेन्ट पनि मेरो राम्रो हुनुहुन्थ्यो। उहाँलाई पनि म त्यस्तो नराम्रो भन्न चाहदिनँ, त्यस्तो उहाँले पनि त्यस्तो न अब होइन, उहाँले पनि अब मलाई यस्तो कन्ट्याक्टमा आइरहनुहुन्थ्यो होइन। अहिले उहाँले पनि अब पैसा पठाउनु भयो, मलाई निकाल्नु भयो होइन। त्यही हो। अब त्यस्तो मलाई केही पनि भएन। म त खास अब काम त म भाषा पनि जानेको हो, त्यति भाषा जानेको भएर पनि मलाई त्यति गाह्रो चाहिँ भएन। हुन चाहिँ अब मलाई आफ्नै कारणले धेरै टाउकै दुखेर म एकदम काम गर्न नसक्ने स्थिति भएर 5 घरमा मलाई चेन भयो, गर्न नसक्ने स्थिति भएर म एकदमै निन्द्रा नलाग्ने, डिप्रेसनमा जाला जस्तो हुने, त्यस्तो भएर अनि म नेपाल फर्केको हो।
घरको याद धेरै आएको कारणले हो कि?
नै मलाई घरको म पहिला पनि गएर आएको हो, मलाई त्यस्तो घर।
मैले यो प्रश्न गर्न लागेको थिएँ, तपाईँ पहिला कुनै ठाउँ जानुभएको छ? किनकि 6 महिनामा भाषा आउँछ भन्दा त अलिकति पत्याइनँ मैले पनि। तपाईँ पहिला कुनै ठाउँ जानुभएको हो?
म पहिला कतार गएको थिएँ।
कति बस्नुभयो कतारमा?
कतार 2 वर्ष 5 महिना बसेर आएको हो।
त्यो बेलामा त्यो कतारमा बस्दाखेरिको पिरियडमा चाहिँ त्यो कतिको तपाईँलाई सहजीकरण थियो काम गर्नलाई?
कतारमा मेरो एकदम राम्रो थियो। कतारमा साउ पनि राम्रो थियो, साउनी पनि राम्रो थियो। मैले 2 वर्ष 5 महिना एकदम आनन्दले मैले काम गरेर आएको हो। फेरि पनि मलाई साहुले आउनु नै भनेर बोलाइरहनु भएको थियो। म अब नगइकन धेरै कमाउँछु भनेर कुवेत गएको, तर म सफल हुन सकिनँ।
यसको मतलब कुवेतमा भन्दा के अरे कतारमा भन्दा चाहिँ कुवेतमा धेरै तलब भएको कारण।
कुवेतमा धेरै भयो, कुवेतमा राम्रो पैसा छ भनेर गएको हो म।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मेरो श्रीमान हुनुहुन्छ, केही नै गर्नुहुन्न, यस्तै बस्नुहुन्छ श्रीमान।
श्रीमानले के गर्नुहुन्छ?
अनि छोरी छ एउटा, सासू हुनुहुन्छ, त्यति हो।
मलाई लाग्छ छोरीलाई ठुलो मान्छे बनाउनुको लागि नै पैसा कमाउन जानुभएको जस्तो लाग्छ हो।
अब छोरी बोर्डिङ पढाएको छ, अब नेपालमा केही रोजगारी छैन होइन, अब त्यही कारणले नि विदेश गएको। अब बच्चाको भविष्य राम्रो हुन्छ, छोरीलाई पढाउन सक्छु भनेर गएको, त्यही भएर हो। अब म जस्तो किनभनेदेखि अब पनि चेलीहरू गएर नफसोस् भन्न चाहन्छु होइन। भाषा जानेको त ठिकै हो, नयाँ जानेहरूलाई चाहिँ नजाओस्, मैले जस्तो दुःख नपाओस् भन्छु।
तपाईँ जस्तै अरू चेलीबेटीहरू कतिको हुनुहुन्थ्यो त्यहाँ? हामीले सुनेसम्म कतिलाई चाहिँ कोठाभित्र लगेर थुनिएको, यातना दिएको होइन, काम गर्न नसकेको अवस्थामा कुटपिट गरिएकोसम्म हामीले सुनेका छौँ।
मैले त्यो चाहिँ मलाई त धेरै मलाई अरबीको घरमा अफिसमै जान्थेँ, मैले त्यो नदेखेको कुरा, कुटपिट नगरेको कुरा, नसुनेको कुरा मैले चाहिँ मेरोमा चाहिँ त्यस्तो कोही पनि देख्दा नि देखिनँ, हुँदा पनि भएन।
तपाईँको हकमा चाहिँ भएन।
मलाई अफिसमा लगेर पनि त्यस्तो नराम्रो व्यवहार त्यस्तो केही पनि भएन। मलाई खाना नदिने, कुटपिट गर्ने यता।
खानेकुरामा चाहिँ के दिने रहेछ त्यहाँ खास?
अब विदेशको त खालि प्रायः रोटी नै हो खानालाई, रोटी नै हो।
तपाईँलाई नेपालमा हामी प्रायः जसो खान्छौँ नि खाना, यानि भात खान्छौँ नि, चामललाई पकाएर भात बनाएर होइन, गुन्द्रुकसँग, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन
त्यस्तो हुँदैन, खान पाउँदैन त्यस्तो त।
है?
मासु र भात एकै ठाउँमा पकाएको खाने हो। पहिला पहिला खाने बानी नहुनेलाई त गनाउँछ, त्यसपछि त त्यस्तो हुँदैन केही।
तपाईँ हस्पिटलमा जानु भएन चेकअप गराउनलाई?
गइनँ म हस्पिटलमा, त्यही यहाँबाट नेपालबाट गएर मेडिकल गराउन लिएर गएको थिएँ, आइडी बनाउन, त्यति हो।
म अलिकति विशाल सरसँग पनि कुराकानी गर्न चाहन्छु। अलिकति विशाल सर, उहाँको हकमा कसरी चाहिँ तपाईँले रेस्क्यु गर्न सफल हुनुभयो खास?
यसमा अलि उनै छ, उहाँले टिकटक हेरेरै टिकटक मार्फत आउनुभएछ। सामाजिक सञ्जाललाई नै उहाँहरूले प्राय फलो गर्नुहुन्छ सबै उयोहरूले। अब यसमा यसको भाग्यदार चाहिँ मभन्दा पनि मिडियाकर्मी साथीहरू नै हुनुहुन्छ। अब कति प्राय अन्तर्वार्ता हजुरहरूले दिइरहनु भएको छ, हाम्रो सङ्घ संस्था बाहेक अरू संस्थाबाट पनि कति प्रायहरूले मिडियामा हालिरहेको हुन्छ होइन, सार्वजनिक भइरहेको हुन्छ। त्यही देखेर उहाँहरू चाहिँ सम्पर्कमा आउनुभयो हाम्रोमा, मेरोमा सम्पर्कमा आउनु भएको छ। पछि मैले चाहिँ यो के हो उहाँको वास्तविक कुराहरू बुझ्नु भनेर चाहिँ हाम्रो कुवेतकै एम्बेसी के अरे कुवेतमै हुनुहुन्छ हाम्रो प्रतिनिधि हाम्रो सबिना दाहालज्यू, उहाँलाई भने उहाँले उहाँलाई चाहिँ फलो गर्नुभयो। फलो गरिसकेपछि उहाँले चाहिँ अहिले भन्दै हुनुहुन्छ बिरामी थिएँ, मलाई यो समस्या परेको थियो भन्नुभयो। त्यतिखेर चाहिँ उहाँको धेरै ठुलो समस्या देखाउनु भएको थियो, प्रब्लम छ भन्नुभएको थियो। अब भनिहाल्नुभयो डिप्रेसनमै जाला जस्तो होइन, अलिकति टाउको धेरै दुख्ने भन्ने खालको कुराहरू। अहिले हेर्दा त खास त्यस्तो देखिँदैन। जे होस् भगवान्को कृपाले सकुशल नेपाल आउनु भएको छ।
यो पनि हुनसक्छ अर्काको देशमा भइसकेपछि दिमागमा नेगेटिभिटी जुन हुन्छ नि त्यो चलिराख्ने र त्यसपछि बिरामी नभएको मान्छे नि कतिपय बिरामी नै भएको महसुस पनि गरेको हामीले कतिपय देखेका छौँ कि। अब उहाँ अहिले आफ्नो देशमा हुनुहुन्छ, चङ्गा भइसक्नु भएको छ नि त, त्यो पनि हुनसक्छ है। मन हुन्छ नि मानिसको दिमागमा कहिलेकाहीँ त्यो हुँदो रहेछ कि, कतै उहाँको दिमागमा पनि त्यो भएको। अहिले तपाईँको टाउको कतिको दुखिरहेको छ?
म त टाउको त मलाई त अहिले त्यहाँ कस्तो अघि नै पनि दबाई खाएको सहनै नसक्ने भयो कि दुख्न।
हल्का भएको छ है अहिले चाहिँ दुखिरहेछ?
मलाई त त्यहाँ खालि यो कन्चेटै दुख्थ्यो, टाउकै दुख्थ्यो। अनि मैले त्यहाँ अरबीलाई नि भनेँ म जान्छु घर, म काम गर्न सक्दिनँ। अनि मलाई काममा लिएर गएको थियो, काममा लिएर जाँदाखेरि चाहिँ अनि म अब म गर्दिनँ, म नेपालै फर्किन्छु, म कामै गर्न सक्दिनँ भनेर भने नेपालै।
तपाईँले भन्नुभयो त्यतिखेर होइन, म काम गर्न सक्दिनँ, म नेपाल फर्किन्छु भन्दै गर्दा उहाँको जुन अरबी साउजीहरू हुनुहुन्छ उहाँले के भन्नुभयो?
हजुर।
पठाइहाल्नु भयो कि
नै उहाँलाई पनि म त्यस्तो भन्न चाहदिनँ जो
होइन? होइन, मैले भन्न खोजेको उहाँले पठाइहाल्नु भयो कि त्यसमा पनि अब्जेक्सन केही जनाउनु भयो भन्नु खोजेको?
नै यस्तो भन्नुहुन्थ्यो उहाँ अरबीले नै भन्नुहुन्थ्यो त नेपालै जान्छस् भनेर भन्दा म नेपालै जान्छु बाबा, म काम गर्न सक्दिनँ भनेर भन्दाखेरि अनि केही दिन उहाँको घरमा लगेर राख्नुभयो मलाई। अनि घरमा लगेर राखेर अनि ल तेरो एजेन्टले टिकट पठाएपछि म पठाउँछु भनेर भन्नुभयो। अनि त्यस्तो मलाई त्यस्तो नराम्रो केही पनि गर्नु भएन। हिजो पनि उहाँले नै मलाई लिएर आएर एयरपोर्ट लिएर आएर छोडेर जानुभयो।
अब तपाईँ यहाँ आउन सफल हुनुभएको छ होइन, आज आउँदाखेरि प्लेन टिकट चाहिँ कसको तर्फबाट भयो, आफ्नै कि
मैले आफ्नै पैसाले काटेर आएको टिकट।
कति लाग्दो रहेछ कुवेतबाट आउनलाई?
कुवेतको मैले कति भने 50 केडीको काटेर आएको।
यानि नेपाली कति हुन्छ?
नेपाली त्यही 26 लगभग समथिङ 26 27 27 हजार।
26-27 हजार हो। आफ्नो
अब यस्तो भयो नि त, अब आफूलाई त पैसा ठुलो भएन कि अब मेरो ज्यान बाँच्यो भयो, शरीर बाँच्यो भने त पैसा त कमाइन्छ नि।
देश आउन पनि पैसा तिरेर पो आउनु परेछ। शरीर।
त्यही भएर म अनि उहाँ अब मलाई पठाउने एजेन्टले नि भन्नुभयो अब तिम्रो त्यहाँ स्यालेरी हुनुहुन्छ त्यसैले टिकट काटेर जाऊ, अहिले मलाई पनि अब त्यो समस्या भइरहेछ भनेर मैले हुन्छ म जान्छु भनेर अनि आएको। उहाँ पनि धेरै राम्रो हुनुहुन्छ होइन।
विशाल सर, जस्तो अहिले पछिल्लो समयमा के छ अवस्था नेपाली चेलीहरूको होइन, कुवेत भनौँ अथवा विभिन्न राष्ट्रमा चाहिँ दुःख पाएका विभिन्न सामाजिक सञ्जालमा हामीले भिडियोहरू देखिरहेका छौँ, रोइरहेका छन् कतिपय ठाउँमा, के छ अहिले अवस्था?
अहिलेको अवस्था त पहिलाको भन्दा अलिक कमै छ होइन। पहिलाको जस्तो रोइ कराई त्यति अलिक कम छ, पहिलाको जस्तो छैन। अब अहिले जानुलाई पनि अलिक कमै भएको छ, रोक्या छ यहाँ होइन। रोक्दा रोक्दै पनि अब कति प्रायः चाहिँ यहाँबाट इन्डिया हुँदै गइरह भन्ने कुराहरू पनि हामीलाई जानकारी आइरहेछ। अब नेपाल सरकारले गर्नु खोजेको कुराहरूलाई लागू गरिरहेछ जस्तो अहिले चाहिँ मलाई महसुस भइरहेछ होइन। अब चेलीबेटीहरूको समस्या त तपाईँहरूले सुनि नै हाल्नु भएको छ, देखि नै हाल्नु भएको छ। यसमा चाहिँ के छ भने नेपाल सरकारले गर्नुपर्ने कुराहरू लागू गरेका छन्। जो मान्छेहरूलाई नेतृत्व गरेर दिनुभएको छ उहाँहरूले अलिकति नभ्याएको हो कि जस्तो चाहिँ पहिला महसुस थियो भने अहिले चाहिँ त्यो छैन, अहिले लागिरहनु भएको छ। अर्को कुरा के छ भने नेपालमा जनसङ्ख्याको हिसाबले गर्नु भन्ने हो भने पुरुषभन्दा महिला बढी भन्ने खालको कुराहरू पहिलादेखि नै हामीले सुनिरहेको आएको हो। पुरुष चाहिँ नेपाल सरकारले खोजिरहेको हुन्छ जनसङ्ख्या, पुरुषको कतिजना छ के छ भनेर। महिला चाहिँ खोजेको छैन कि जस्तो लाग्छ मलाई। किनभने धेरै जस्तो इलिगल महिला जानुभयो होइन। इलिगल महिला गइसकेपछि त यहाँ त एयरपोर्टको उसमा त गिन्ती भएन होइन, सरकारलाई चाहिँ राजस्व तिरे छैन, नतिरिसकेपछि महिलाको गिन्ती नै भएन। त्यसलाई चाहिँ कसले खोज्ने त भन्दा नेपाल सरकारले नै खोज्नु पर्यो, सुरुवात त गर्नु पर्यो। भन्दाखेरि नेपाल सरकारको तर्फबाट पनि खोजि नै रहेको होला, त्यो ठाउँमा छ। अघि नै मैले भनिहालेँ, उहाँहरूले जो मान्छेलाई प्रतिनिधि गराउनु भएको छ उहाँहरूले खोज्दा खोज्दै खोज्न नभ्याएको हो कि जस्तो। तर अहिले जुन यो सङ्घ संस्था वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल जस्तो अरू संस्थाहरू पनि छन् होइन, उहाँहरूले
अहिले जस्तो तपाईँको जस्तो यो संस्थान छ नि, यो वैदेशिक सम्बन्धी काम गर्ने, अहिले च्याउ जत्तिकै उम्रिरहेको छ, किन यसमा धेरै कमाइ हुन्छ कि के हो खास?
होइन, यसमा यस्तो छ, यसलाई व्यवसायको रूपले हेर्नु मिल्दैन होइन। सेवा हो यो, सेवा गर्नुलाई जो कोहीले पनि पाइन्छ, एउटा आफूले जिम्मेवारी लिएर अधिकारी लिएर होइन। जस्तै यसलाई चाहिँ श्रम स्वीकृतिसँग चाहिँ श्रम गराएर होइन, दर्ता गराएर काम गर्नु पाइयो। तर अहिले कति प्राय मान्छेले चाहिँ यसलाई व्यवसायिक रूपमा हेर्दै हो कि जस्तो खालको कुराहरू आएको छ, अहिले हजुरले पनि राखिहाल्नुभयो। त्यो होइन, एउटा समाजसेवा गर्ने हो, चेलीबेटी बचाउ अभियानमा लाग्ने हो होइन। काम गर्दै गर्दाखेरि जस्तै कति प्राय कुराहरूमा कोही कोही मान्छेहरू देश विदेशमा रहेको साथीहरू अथवा यही हाम्रै राज्यमा रहेकै कतिजना चाहिँ सरकारी नै कर्मचारी साथीहरूले नै भनौँ न, तपाईँहरूको काम तपाईँहरूले गरेको गतिविधिलाई हामीले सपोर्ट गर्छौँ, सहयोग गर्छौँ भनेर केही पैसा दिने साथीहरू पनि छन्, हुनुहुन्छ। देश विदेशबाट पनि सहयोग गरेका छन् भने अब कतिलाई सहयोग गरेका छ, कतिले पीडितसँग पनि लिएको छ भन्ने कुराहरू पनि आएको छ। अब पीडितसँग पैसा लिनै नहुने पनि होइन, फेरि जाने बेलामा देखिहाल्नु 3 लाख 4 लाख तिरेर गएको हुन्छ कोही, आउने बेलामा 1 रुपियाँ नतिरी आउने भन्ने पनि हुँदैन। त्यो चाहिँ गर्दै जाँदाखेरि 2-4 रुपियाँ लाग्ने ठाउँमा लागेको खर्च चाहिँ कोही साथीहरूले लिनुहुन्छ, त्यो लिनु पनि पर्छ, नलिनु म भन्दिनँ। नेपाल सरकारले अधिकार दिया त छैन लिनुलाई भए पनि, तर काम गर्दै जाँदाखेरि अहिले धेरै गतिविधि
अनि पैसै लिइसकेपछि समाजसेवी कसरी भयो त फेरि?
यस्तो हुन्छ। तपाईँको समाजसेवी भनेको चाहिँ पैसा नलिकन गर्ने भनेको चाहिँ नागा, केही नभएको मान्छेले गर्नु सक्छ। उसले गर्ने भने दुईजनालाई हो होइन। स्पष्ट मैले गर्नु चाहेँ, यसमा मैले गलत बोले भने क्षमा गर्नुला। तपाईँको कोही नभएको केही नभएको मान्छेले चाहिँ ऊ जहाँ गएर जे खाँदा पनि भयो, जहाँ गएर सुत्दा पनि भयो होइन। त्यो भएको मान्छेले चाहिँ तपाईँको निःशुल्क सेवा गर्नु सक्छ कि त यथासम्पत्ति अरबौँ सम्पत्ति भएको मान्छेले त्यो गर्नु सक्ला होइन, सेवा गर्नु सक्ला, तर उसको लागि मात्रै, उसले मात्रै तपाईँको टिम लिएर काम गर्नु सक्नु भनेको चाहिँ सम्भावना छैन। पैसा कति दिनसम्म गर्ने भन्ने कुराहरू।
यानि कति दिनसम्म गर्ने भन्ने तपाईँको कुरो होइन। तपाईँको घरमा नानी पनि हुनुहुन्छ है, छोरा र छोरी हुनुहुन्छ होइन?
हजुर हुनुहुन्छ।
त्यो बेलामा तपाईँ बिरामी हुनुहुन्थ्यो नि, त्यो बिरामी भएको बेलामा कहिले आउँथ्यो नानीहरूको याद होइन, छोराछोरीको यादहरू?
अब छोराछोरीको नानीको त याद आउँथ्यो मलाई, धेरै याद आउँथ्यो, छोरीको धेरै याद आउँथ्यो। अब बुढालाई भन्दाखेरि मलाई यस्तो भयो जानु, यसरी जानु, मलाई उद्धार गरेर त्यहाँ निवेदन लेखाउन जानु, अँ त जानु, मैले नजा नजा भन्दा भन्दै गइस्, अब म त जाँदिनँ, चिन्नु नजान्नु, कता उद्धार गर्न जाने, कता निवेदन लेखाउन जाने भनेर भन्नुहुन्थ्यो। आउनु भएन मेरो श्रीमान चाहिँ।
अहिले तपाईँहरू बसाइ चाहिँ उतै चितवनमै होइन?
चितवनमै छ मेरो।
तपाईँले चाहिँ पहिला के काम गर्नुहुन्थ्यो यहाँ चितवनमा बस्दाखेरि?
चितवनमा मैले त त्यही कुखुराहरू पाल्थेँ। अनि श्रीमान चाहिँ विदेशमै हुनुहुन्थ्यो, कतार हुनुहुन्थ्यो।
कुन देशमा? यानि पहिला तपाईँहरू सँगै कतारमै सँगै हुनुहुन्थ्यो?
नै म अगाडि पछाडि म श्रीमान त 7 वर्ष बस्नुभयो, 7 वर्ष बसेर अनि त्यसपछि म गएर 2 महिनापछि नेपाल फर्किनु भयो।
अगाडि पछाडि भन्नु न। तपाईँलाई के लाग्छ फेरि पनि अब मनमा के खेलिरहेछ, फेरि विदेश जानुपर्छ जस्तो लाग्छ अथवा के छ?
खै मलाई अब त्यस्तो सोच केही पनि आएको छैन, म जे छ नेपालमै गर्छु जस्तो लाग्छ।
किन विदेशमा पनि त कतिपयले त गर्नु हुन त मैले तपाईँलाई फुर्काएको होइन, कतिपयले गरेको पनि देखेको छु होइन, के छ अवस्था?
होइन यस्तो अब भाग्य खै बा, अब भाग्यले साथ नदिएको भनौँ कि के भनौँ। अब पहिला कतार गएँ त राम्रै भयो, राम्रै भएर सफल भएर फर्केँ।
कतारबाट चाहिँ कति जति नेपाली रकम ल्याउनु भएको थियो?
मैले 2 वर्षमा समथिङ मैले 12 लाख जति,
राम्रो कमाउनु भएको छ त्यतिखेर है।
12 लाख,
तर योचोटि त तपाईँ सक्सेस हुनु सफल हुनु भएन।
12 लाख मैले 2 वर्षमा 12 लाख हालेँ श्रीमानको नाममा र मेरो आमाज्यूको नाममा गरेर 12 लाख रुपियाँ हालेँ 2 वर्षमा मैले।
तपाईँ यहाँ आउनुभन्दा कति दिन चाहिँ बस्नुभयो? 6 महिनाको पिरियडमा, जुन 6 महिनाको समय अवधि, त्यसमा कति महिना काम गर्नुभयो?
हजुर।
कति महिना
कहाँ नेपाल?
होइन, उहाँ कुवेतमा कति काम गर्नुभयो?
कुवेतमा म डिसेम्बरमा कतारबाट आएको, अनि यो मैले माघमा गएको, माघमा गएँ। माघमा गएर 3 महिना मैले काम गरेँ, 3 महिना काम गरेँ। अनि त्यसपछि एउटा घरमा जाने 5 दिन, एउटा घरमा जाने 10 दिन, त्यस्तै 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 भयो।
यानि सप्लायर्स कम्पनीमा पर्नु भएको छ तपाईँ हो? कहिले कता कहिले कता?
खै त्यो कहिले कता कहिले कता त्यस्तै भयो। अनि त्यसपछि अब नसक्ने भएँ म, एकदमै मलाई बढी टाउकै दुख्ने, खान मन पनि नलाग्ने, एकदमै बढी मलाई एकदम डिप्रेसनमै जाने जस्तै, रातभरि निन्द्रा नलाग्ने, यो कन्चेटी दुख्ने। अनि लास्टको घरमा म काममा जाँदा चाहिँ मैले भनेको थिएँ, म्याडम मलाई यस्तो भयो टाउको दुखेको छ, तपाईँले हस्पिटल लगिदिनुहुन्छ भने म यहाँ काम गर्छु। उसले भन्यो मलाई, अह 2 वर्षको तँलाई कन्ट्याक्ट भएपछि म लाँदिनँ, हस्पिटल लान्न, प्यानाडोल खा, काम गर, तँलाई मरे पनि तेरो लास नेपाल पठाउन भनेर भने। अनि त्यसबाट म नगएर
भनेपछि उहाँहरूको भनाइ रह्यो तपाईँ मरे पनि लास नपठाउने।
नपठाउने।
के गर्नुहुन्छ अरे उहाँहरूले त्यसपछि?
खै अब के गर्छ के त सोधेन मैले त्यस्तो केही पनि।
सोध्नु भएन?
अनि त्यसपछि म सिधै अफिसमा गएँ। यहाँ अमर सरलाई पनि धेरै धेरै धन्यवाद। अमर सर, सबिना म्याडम, उहाँ सर नभएको भए म नेपाल निस्किन सफल हुने थिइनँ।
जस 3 महिना काम गरेको पैसा चाहिँ पाउनुभयो?
अँ पाएँ मैले।
नानीहरूलाई के के ल्याइदिनु भएको छ?
2 महिना काम गरेको त मैले वहीँ कुवेतबाटै हालेँ। अनि पछि अब 1 महिनाको अब टिकट काटेर आएँ, त्यही हो। टिकट सिकट काटेँ, बच्चाहरूलाई अलिअलि चक्लेटहरू कपडाहरू लिएर आएँ, त्यति हो।
घरमा फोन गर्नुभयो कि म काठमाडौँ आइसकेँ भनेर?
फोन गरेन मैले, गरेको छैन। उताबाट हिँड्ने बेला चाहिँ मैले भनेको थिएँ। अनि त्यसपछि
आउँदै आउँदै हुनुहुन्छ तपाईँ भन्ने चाहिँ घरमा जानकारी छ होइन?
हजुर जानकारी छ।
अब घरमा जाने बित्तिकै पहिला श्रीमानलाई भेट्नुहुन्छ कि छोराछोरीलाई?
म त श्रीमानलाई पनि नभेट्ने, मैले यतै काठमाडौँमा बसेर, मेरो दिदी यहीँ हुनुहुन्छ, म यतै काठमाडौँमै काम गर्ने हो। म अहिले जान्न, अब त्यही त हो। अब हाम्रो नेपाली समाज प्रायः कुरा काट्ने हुन्छ, विदेश गएको खट्न सकेन फर्केर आयो, काम गर्न सकेन भन्ने हुन्छ।
तर तपाईँको हकमा त तपाईँ बिरामी भएर आएको हो नि त।
त्यस्तो तर त्यस्तो सोध्दैन नि समाजहरूले। त्यसपछि अब मेरो अलि समथिङ ऋण पनि छ। म यो ऋण नभएको भए म तड्काले म कुवेत जाने पनि थिइनँ। मेरो 2 लाख 2.5 लाख जति ऋण पनि छ।
काठमाडौँमा बसेर भन्छन् मान्छेले कति है कमाउनै सकिँदैन, यहाँ त स्यालेरी हुँदैन, मन्थली जति कमाए पनि त्यो बच्दैन भन्ने एउटा नेपालीहरूको त्यो प्रथा छ। के छ, सक्नुहुन्छ ऋण तिर्नलाई यहाँ काठमाडौँमा काम गरेर के गर्नुहुन्छ यहाँ? अब
अब त्यो पछि अहिले त यो मलाई त माइन्डै ठिक छैन सर, मलाई अहिले त केही, अहिले म केही सोच्नै सक्दिनँ, पछि अब सोच्नु पर्ला।
सोचमा त केही राख्नुभयो होला कि अब चिया पसल ससल होइन त्यस्तो केही सिप चाहिँ के सिक्नु भएको छ तपाईँले?
सिप मैले त अलिअलि पार्लर सिकेको छु, अनि मलाई उसको के अरे कुहिरेको घरको हाउसकिपिङको कामहरू पुरै आउँछ, त्यही हो।
विशाल सर अन्तिममा आइसक्यो है, के भन्नुहुन्छ अब उहाँको विषयमा?
अब उहाँको विषयमा त उहाँको शरीरले काम गरेको छैन होइन। अब डिप्रेसनमा जाला जस्तो भएर आयो भन्नुहुन्छ। अब यो खासै कुवेतीको पनि केही गल्ती होइन, एजेन्टको पनि गल्ती होइन, अब आफ्नो कारणले फर्किनु भएको छ। कति प्रायः कुराहरू चाहिँ आफ्नो कारणले फर्किनुभन्दा पनि पहिलो कुरो जाँदै नजानुहोस् होइन, यो इलिगल काम हो। उहाँले भनिहाल्नुभयो श्रम गरेर गएको काममा 12 लाख रुपियाँ कमाएर ल्याउनु भयो कुवेत गएर भनेपछि त्यहीँ फेरि 2 रुपियाँ लगानी गरेर जानुभएको भए अर्को 12 लाख रुपियाँ आउँथ्यो कि होइन। उहाँ अब 2 रुपियाँ लगानी गर्नुतिर लाग्नु भएन होइन। उहाँ चाहिँ अब एजेन्टले फ्री भिसा फ्री टिकटमा पठाइदिएदेखि घरेसी काममा जान्छु भन्ने सोच बनाउनु भयो। यो चाहिँ हामी कमजोरी छौँ, नेपाली दिदीबहिनी चाहिँ कमजोरी हुनुहुन्छ होइन। उहाँले म यो फ्री भिसा फ्री टिकटमा घरेसी काममा जान्न भनेको थियो भने आज उहाँ यो गतिमा आउनुहुन्थेन होइन। उहाँको घरेसी कुराहरू राम्रो चल्थ्यो होला, 2 रुपियाँ पैसा कमाउनुहुन्थ्यो होला होइन, डिप्रेसनमा जाने बाध्यता पनि हुन्थेन होला। यो कुराहरू चाहिँ हामीले सिक्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू यहाँनिर छ होइन। हामीले बारम्बार भनेको छ कति चेलीबेटीहरूलाई तपाईँहरू घरेसी काममा नजानुहोस्, इलिगल काममा अगाडि नबढ्नुहोस् भनेर होइन। अब उहाँको हिसाबले एजेन्ट कमजोरी देखिँदैन, एजेन्टले गरेको कामहरू नराम्रो देखिँदैन, तर इलिगल काम नराम्रै हो। जतिसुकै एजेन्टले राम्रो गरे पनि यो इलिगल भने इलिगलै हो भन्न चाहन्छु म। हामीले बातचित गर्दै गर्दाखेरि उहाँको एजेन्टले 2.5 लाख रुपियाँ पैसा लाग्ने रहेछ सर, मलाई अलिकति समय दिनुहोस् है, म उहाँलाई जसरी पनि पैसा तिरेर निकालिदिन्छु भन्नुभयो। भन्दै गर्दाखेरि 2.5 लाख रुपियाँ उहाँले तिरेर उहाँलाई निकाल्दै हुनुहुन्छ होइन।
ओहो निकाल्नु भएको मलाई के अरे मैले यहाँ कुरा भएर मलाई कति भने 10 दिनभित्रमा मलाई नेपालै निकाल्नु भयो।
तपाईँको पैसा तिरेरै ल्याएको हो नि त भने
जस 10 दिनभित्र।
10 दिनभित्रमा निकाल्नु भयो।
10 दिनभित्रमा
उहाँले 2.5 लाख रुपियाँ पैसा पनि पठाउनु भयो होइन। अरू जस्तो एजेन्ट भएको भए यस्तो कन्ट्याक्टमा नआउने ऊ गर्ने यताउति हुन्थ्यो होला, तर मलाई के छ नानी कस्तो छ भनेर सोधेर नआत्त म पैसा पठाउँछु तिमीलाई निकाल्छु भनेर भन्नुहुन्थ्यो। मलाई 2.5 लाख एजेन्टले पठाएर म निक्लेको हो।
ए ल ठिक छ।
भनेपछि अब हामीले हेर्दाखेरि एजेन्ट नराम्रो होइन, तर काम नराम्रो हो होइन। अब एजेन्टले गर्नु खोजेको पनि 24 घन्टा गर्ने काम गर्नुपर्छ।
24 घन्टा काम गर्नुपर्छ भन्दा त गाह्रै भयो।
एजेन्टले पनि तपाईँको जाने मान्छेलाई 2 रुपियाँको लोभमा पठाइदिन्छ, आज त्यही 2-4 रुपियाँले गर्दाखेरि उहाँ पनि 2.5 लाख रुपियाँमा फस्या छ भने
अब चाहिँ म भन्छु कुनै चेलीबेटी पनि नजाओस्, थोरै भाषा जान्ने गए पनि हुन्छ, केही नजान्ने केही नम्बर टिप्न नजान्ने यो टिकटकबाट फलो गर्न धेरै त अहिले त हजारौँ चेलीबेटी उद्धार गरेर निक्लेको छ नि, तर जस्तो म जस्तो चाहिँ नहोस् भनेर भनेको छु मैले।
हुन्छ, समय र संवादको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब छोरीलाई भेट्दिनँ भन्नुहुन्छ, कस्तो कस्तो लाग्यो?
भेट्छु छोरीलाई त अलिक पछि, अब आफ्नो नि समस्या छ होइन, अलिक पछि म भेट्छु। आफ्नो बच्चालाई भेट्न त किन नभेट्ने, त्यही बच्चाको लागि भनेर कमाउन गएको थियो,
मैले
खुसी चाहिँ कतिको लागेको छ तपाईँलाई?
भेट्छु। हजुर, तर म त आफ्नो देश फर्किन पाएँ खुसी नै लागेको छ।
खुसी चाहिँ कतिको हुनुहुन्छ यति?
मलाई त लागेको थियो म उहाँ सरहरूलाई मैले बारम्बार रुँदै फोन गर्थेँ, सर मलाई कहिले निकाल्नुहुन्छ, म त यतै मर्छु कि के हो, म त यतै अब सायद म त यतै कुहिएर मर्छु होला भनेर म त जहिले बेलुका बेलुकामा रुँदै फोन गर्थेँ सरहरूलाई।
ए
एकदमै त्यो तनाव चाहिँ हुन्छ कि यस्तो अब।
तपाईँ अघि जतिखेर नेपालको भूभाग एयरपोर्टमा टेक्नुभयो होइन, प्लेनबाट जब तपाईँ तल झर्नुभयो नि, नेपालमा टेक्नुभयो खुट्टा, त्यो बेलामा अवस्था के भयो?
हजुर हजुर हजुर।
रुनुभयो कि भएन त्यतिखेर? त बाँची जस्तो लाग्यो?
रोइनँ म, अब बाँचे जस्तो लाग्यो, म त रोइनँ।
बाँचे जस्तो लाग्यो है।
अब बाँच्यो, फर्क्यो नेपाल, सफल भयौँ भयो।
हस्, तपाईँको जीवन राम्रो होस् है, हामी ईश्वरसँग प्रार्थना गरौँ। हस्, धन्यवाद यहाँलाई पनि।
यसमा केही कुरा जोडौँ। मैले अलिकति कुरा राख्दा राख्दै त्यो अन्ततिर गएँ।
भन्नु न, भन्नु।
जस्तै हाम्रो चेलीबेटीहरूलाई नखोज्ने कुरामा, जस्तै चेलीबेटीको पनि जनसङ्ख्या कति छ भनेर नेपाल सरकारले खोज्ने कुरामा नखोजिसकेपछि सङ्घ संस्था उम्रे हो नि त होइन। अहिले यही सङ्घ संस्थाले गर्दाखेरि धेरै चेलीबेटीहरू उद्धार भएको छ होइन। धेरैलाई रेस्क्यु भएर धेरैको जिन्दगी नयाँ जिन्दगी चाहिँ सङ्घ संस्थाले दिइरहेछ भने यो काम खास भनियो भने सङ्घ संस्थाको होइन, नेपाल सरकारकै एउटा रेस्क्यु गर्ने ठाउँ छ, त्यहाँले गर्नुपर्ने थियो भने भोलिको दिनमा जुन यो 84 आउँदैछ, मिसन 84मा जनसङ्ख्या खोज्छ नै, किनभने भोट हाल्ने समय आयो अब होइन। त्योभन्दा अगाडि चाहिँ किन खोज्दैनन् भन्ने खालको कुराहरू यहाँ धेरै उठ्या छ भने यो कुराहरूलाई चाहिँ एकदमै बन्दी गराएर नेपाल सरकारले हाम्रो दाजुभाइ दिदीबहिनीलाई चाहिँ बाहिर जानुभन्दा आफ्नै देशमा केही कामहरू गर्नुको लागि लगाइदिएदेखि धेरै राम्रो हो भन्ने खालको
केही कामहरू लगाइदिए राम्रो हुन्छ। हस्, धन्यवाद यहाँलाई। हस्,
धेरै यही नेपालमै रोजगारी दियो भने चाहिँ धेरै ठिक हुन्छ क्या।
कुरा मेरो हो रोजगारी।
तर मलाई पठाउने एजेन्टले पनि धेरै उद्धार गरेर नेपाली चेलीबेटीहरूलाई निकाल्नु भएको छ।
हुन्छ, हस्, तपाईँको जीवन राम्रो होस्, सफल होस् है। हस्, धन्यवाद।
हस्, धन्यवाद।